पछिल्लो समय दशैं तिहार जस्ता चाडपर्वहरूमा दिइने लामो बिदामा घुमघाम गर्ने प्रचलन बढ्दो क्रममा छ। कुनै समय नेपालीका लागि घुमघाम भनेको भाकल गरिएका मठ मन्दिरहरू पुग्नुमै सीमित थियो। तर आजभोलि बिदाको मौकामा घुमघाम गर्ने चलन बढ्दा यसले आन्तरिक पर्यटनलाई समेत ठुलै टेवा दिएको छ। खास गरी दशैं तिहारको लामो बिदालाई सदुपयोग गर्दै मनज्ञ नेपाली घुमघाममा निस्कने गरेका छन्। दशैं तिहार अर्थात् बर्षायामको अन्त्य र चिसो यामको सुरुवात हुने समय हो। त्यसैले घुमन्तेहरुका लागि यो समय अत्यन्तै उपयोगी मानिन्छ। हिमाल खुलेर मुसुक्क हाँसेको हुन्छ भने पहाडमा हरियाली छाएको हुन्छ। उच्च पहाडी भेगमा कोदो, मध्य पहाडी र तराईका फाँटमा धान पाकेर लहलहै झुलेका धानले फाँट पहेँलपुर देखिन्छ। सुनौलो यो दृश्यले पर्यटनका पारखीलाई लट्ठै बनाउँछ। पदयात्रा गर्न रुचाउनेहरू यो समयमा देशका विभिन्न स्थानमा पुग्छन्। यो सिजनमा सबैभन्दा बढी मार्दी ट्रेकमा पदयात्रा गर्न रुचाउनेहरूको सङ्ख्या बढिरहेको देखिने पर्यटन बोर्डको भनाइ छ।
नेपालीहरूको एक नम्बरको चोइस भनेको अहिले मर्दी हिमालको ट्रेकिङ भयो। त्यसपछि अन्नपूर्ण बेस क्याम्प होइन, अलिकति टाढासम्म जान खोज्ने, नभए चाहिँ घोरेपानी कान्जुङको लुप गर्छन्। त्यसै गरिकन एभरेस्टमा पनि गएको देखिन्छ, मेजोरिटीहरू यो छन्। त्यसबाहेक अलिकति एडभेन्चर सिकरहरूले डोल्पा, अप्पर डोल्पासम्म पनि गएको देखिन्छ, त्यसरी कञ्चनजङ्घातिर पनि गएको देखिन्छ। सो ट्रेकिङ एडभेन्चर कुरा गर्दाखेरिमा मर्दी हिमाल एक नम्बरमा, त्यस पछाडि अरूहरू चाहिँ यो काठमाडौँ पेरिफेरी शिवपुरीदेखि होइन स्टार्ट गरेर चिसापानी हुँदै सुन्दरजल निक्लिने खालको यो ट्रेक छ, 2-3 दिनको, 3-4 दिनका होइन। यसो यसो ट्रेकिङ वाकिङतिर चाहिँ नि नेपालीहरू अलिकति हिँडिरहेको देखिन्छन्।
आन्तरिक पर्यटकहरूको रोजाइमा काठमाडौँ उपत्यका वरिपरि रहेका धुलीखेल, नगरकोट, चन्द्रागिरी हिल्स, जर्सिङ पौवा, सुन्दरीजल, शिवपुरी, चोभार लगायतका गन्तव्यहरू पनि छनौटमा पर्ने गरेका छन्। त्यस्तै सौराहा, मनाङ, मुस्ताङ लगायतका चर्चित पर्यटकीय गन्तव्यहरू पनि आन्तरिक पर्यटक बिदा पाउने बित्तिकै पुग्ने गरेका छन्।
चितवन भन्न नै परेन होइन। त्यसै गरिकन अब काठमाडौँ पेरिफेरीको नगरकोट, धुलीखेल होइन, त्यसै गरिकन ककनी, चन्द्रागिरी ठाउँको ठाउँमा पनि मजासँग घुमिरहेको हुन्छ। गण्डकी प्रदेशमा कुरा गऱ्यो भने अब धेरै जसो गण्डकी प्रदेश चाहिँ ट्रेकिङको लागि अहिले प्रख्यात भएको हुनाले मर्दी हिमाल ट्रेक चाहिँ धेरै जसोको अहिले पछिल्लो समयमा आन्तरिक पर्यटनको असाध्यै रोजाइको ठाउँमा पऱ्यो। र युवा पुस्ताहरू अलिकति बाइकिङ हुन्छ नि, एडभेन्चर गर्ने त्यसोहरूले चाहिँ मनाङ मुस्ताङ पनि माथिसम्म गएको देखिन्छ। धार्मिक मान्छेहरूलाई तपाईँको मुक्तिनाथको कुरै भएन, मनोकामनाहरू छँदैछन्।
तर यसपटक दशैंको मुखैमा भएको भीषण वर्षाले धेरैतिरका सडकहरू अवरुद्ध हुँदा अघिल्ला वर्षहरूको तुलनामा आन्तरिक पर्यटकको सङ्ख्या केही कमी आउने देखिन्छ। तर सरकारले अवरुद्ध सडक खुल्याउन चासो दिँदै सडकहरू सञ्चालनमा ल्याउन थालेपछि भने दशैं र तिहारको बीचमा आन्तरिक पर्यटकको चहलपहल बढ्नेमा पर्यटन व्यवसायी विश्वस्त देखिएका छन्। सामाजिक सञ्जालहरूका कारण पनि आजभोलि लुकेर रहेका धेरै पर्यटकीय क्षेत्रको प्रचार प्रसार हुँदा ती स्थानमा धेरै आन्तरिक पर्यटक पुगिरहेको देख्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।